Tuition on air. Tuition on air.
Compulsory English book. And this book is for science students, commerce students, management students.
दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा।
कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।
नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता विद्यार्थी भाइ बहिनीहरू, तानसेन नगरपालिकाको सहयोग तथा युनिक एफएमको उत्पादन र प्रसारण हुँदै आइरहेको अन एयर ट्युसन कार्यक्रम अन्तर्गत आज क्लास 11 को बेसिक म्याथमेटिक्सको ट्युसन क्लासमा म उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, सदा झैँ आज पनि आफ्नो कपी कलम र किताब लिएर ट्युसन क्लासको लागि तयारी अवस्थामा बस्दिनको लागि म अनुरोध गर्दछु। हामीले अघिल्लो क्लासमा सिक्वेन्स एन्ड सेरिजको बारेमा चाहिँ केही डिस्कस गरेका थियौँ। मैले आज त्यसैलाई चाहिँ कन्टिन्यू दिन चाहन्छु। भाइ बहिनीहरू, अब यो हाम्रो फाइनल एक्जामको तयारी भएको हुनाले मैले यसमा धेरै कुरो नगरिकन डाइरेक्ट इम्पोर्टेन्ट क्वेसनतिर भाइ बहिनीहरूको ध्यान लैजान गइरहेको छु। हामीलाई चाहिँ sum of the first natural नम्बरको सम निकाल्ने फर्मुला मैले अघिल्लो क्लासमा चाहिँ त्यहाँसम्म पुगेर छोडेको थिएँ। जस्तै 1 + 2 + 3 + 4 dot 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 plus एनसम्मको सम हाम्रो के हुँदो रहेछ, n into n plus 1 by 2। अब यसलाई भाइ बहिनीहरूले चाहिँ एज अ रिजल्टको रूपमा सम्झिरहने है। अब मैले अर्को एउटा इम्पोर्टेन्ट थ्योरम प्रुभ गर्न गइरहेको छु। यहाँ दुईवटा चाहिँ थ्योरम छ भाइ बहिनीहरू बुकमा, तिनीमध्ये एउटा कहिलेकाहीँ दिने गरेको पनि छ, एक्जाममा दिने गरेको छ। जस्तै फर्स्ट छ find the sum of the square of the first natural number भन्ने, अनि सेकेन्ड छ sum of the cube of the first n natural number भन्ने। यिनी दुईवटा थ्योरम जस्तै तिमीहरूको बुकमा 222 पेज नम्बर 222 र 223 यिनी दुईटामा चाहिँ दुईटा थ्योरम छ दुईटा पेजमा। 222 बुक फर्काऊ है, अनि 223मा चाहिँ गरेर दुईवटा थ्योरम छ। मैले एउटा थ्योरम यहाँ बुकमा पनि गरेको छ, म बुझाइदिने काम गर्छु सर, र अनि अर्को थ्योरम भाइ बहिनीहरूले आफै हेर्ने है। अब जस्तै मैले फर्स्ट नै गर्छु, पेज नम्बर 222 को भाइ बहिनीहरूलाई मैले बुकमा हेर्न चाहिँ अनुरोध गरेँ। यसलाई हामीलाई क्वेसन दिँदाखेरि के भन्छ भन्दाखेरि find the sum of the square of the first natural number भनेर भन्छ, यसरी भन्छ। अथवा कहिलेकाहीँ find the sum of 1 square plus 2 square plus 3 square plus dot dot plus n square भनेर भन्छ है। यसको सम निकाल्ने, हामीले यसको रिजल्ट त सम्झिराख्नुपर्छ एक्सर्साइजको लागि, तर यो कहिलेकाहीँ यो प्रुभ गर्न पनि दिने हुनाले यहाँ प्रुभ गर्ने तरिका म सिकाउँछु भाइ बहिनीहरू। हामीले के को सम निकाल्ने हो अब एकछिन हेर है। हामीले 1 स्क्वायर, मैले तिमीहरूले बुकबाटै हेर, बुकमा सार्नु पर्दैन, म बुकबाटै बुझाइदिन्छु। 1 square plus 2 square plus 3 square plus dot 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 plus n स्क्वायरको sum निकाल्ने हो। यो नेचुरल नम्बरको स्क्वायरको सम, नेचुरल नम्बरको स्क्वायरको सम, फर्स्ट नेचुरल नम्बर भनेको 1 देखि एनसम्मको स्क्वायरको सम कति हुन्छ भनेर चाहिँ निकाल्ने। जसरी हामीले अघिल्लोमा 1 + 2 + 3 को हामीले चाहिँ त्यो फर्मुला युज गरेर गऱ्यौँ, त्यो डिडक्सन मेथड हो। यो इन्डक्सन मेथड हामीले अब एक्जाम्पल दिँदै गएर यसलाई प्रुभ गर्छौँ भाइ बहिनीहरू, र एउटा रिजल्ट निकाल्छौँ, हामीले फर्मुला निकाल्छौँ है। यो समलाई जस्तै यो 1 square plus 2 square plus 3 square plus dot dot plus n स्क्वायरको जुन सम निकाल्न छ हामीले त्यसलाई एसएन भनेर मान्यौँ है। हेर त तिम्रो बुकमा पहिला के भन्छ, let Sn is equal to 1 square plus 2 square plus 3 square plus dot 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 plus n square. अब हामीले अब निकाल्न पर्यो एसएनको भ्यालु, निकाल्न पर्यो के को भ्यालु, एसएनको भ्यालु है। मैले जुन निकाल्नु पर्ने थियो त्यो समलाई मैले एसएम माने, एसएम मानिसकेपछि अब हामीले एसएनको भ्यालु निकाल्ने।
एसएन भनेको sum of nth term, one स्क्वायरदेखि an स्क्वायरसम्मको सम, जसलाई एसएन मानियो। अब एकछिनलाई यो कुरोलाई यही नै थाँती राख। अब हामीले चाहिँ के छ भन्दाखेरि ए प्लस बीको whole square is equal to a square plus 2ab plus b square भन्न सक्छौँ नि है। यो त हामीलाई we know that छ कि छैन भन त। त्यस्तै गरेर ए प्लस बीको whole cube is equal to a cube plus 3a square b plus 3ab square plus b cube, यो पनि त हाम्रो we know that हो। त्यस्तै गरेर यो we know that भनेर लेख्ने है। We know that r cube minus 1 minus आरको whole square is equal to 3r square minus 3r plus 1, यो रिजल्ट हुन्छ भाइ बहिनीहरू। जस्तै आर क्युबमा 1 माइनस आरको होल क्युब, यो स्क्वायर गर्दा क्युबबाट सुरु गर्ने, क्युब गर्दा पावर फोरबाट सुरु गर्ने है, हामीले त्यसरी गर्नुपर्छ। पछिल्लोमा क्युब छ, क्युब गर्दाखेरि एक पावर एक डिग्री माथिबाट सुरु गर्नुपर्छ। यहाँ स्क्वायरको प्रुफ गर्दाखेरि आर क्युबबाट r cube minus r minus वानको होल क्युब, यसलाई सिम्प्लिफाई गरेर हेर त, यो सकिन्छ भाइ बहिनीहरूले, रिजल्ट सम्झे पनि हुन्छ। यसलाई सिम्प्लिफाई गर, ए माइनस बीको होल क्युबबाट पछिल्लो खोलेर यसलाई सिम्प्लिफाई गर्दाखेरि 3r square minus 3r plus 1 आउँछ भाइ बहिनीहरू है। यो ए प्लस बीको whole square is equal to a square plus 2ab plus b square भए जस्तै यसलाई सिम्प्लिफाई गर्दा यो रिजल्ट आउँछ। अब यहाँ हेर, हामीले नेचुरल नम्बरको चाहिँ सम निकाल्ने भनेपछि नेचुरल नम्बर कहाँबाट सुरु हुन्छ? वानबाट सुरु हुन्छ। अब यही रिलेसनमा r cube minus r cube minus r minus, एकछिन बुझ है, रफमा लेख, r cube minus r minus वानको whole cube is equal to 3r square minus 3r plus 1 छ। यो we know that हो। अब यो आरको भेल्यु वानदेखि माथि सबै भेल्युको लागि यो रिलेसन ट्रु छ है। जस्तै मैले यहाँ एकछिन रफमा हेर, आरको भेल्यु वान सेलेक्ट गरेँ, आरको भेल्यु वान सेलेक्ट गर्दाखेरि हेर त लेफ्ट साइडमा कति आयो? वान, वानको क्युब माइनस वान माइनस वानको cube is equal to 1 minus 0 is equal to 1। Left hand side कति आयो? वान आयो। अब राइट ह्यान्ड साइड हेर, right r is equal to 1 हेर्दा right hand side 3 into r square भनेको 3 minus 3 plus 1, 3 3 cancel भयो, is equal to 1। भनेपछि left hand side is equal to right hand side छ are is equal to 1 हुँदाखेरि। मैले त्यो बुझाउन मात्रै यो गरिराखेको छु है भाइ बहिनीहरू। अब are is equal to 2 राख त, are is equal to 2 राख्दाखेरि लेफ्ट ह्यान्ड साइड हेर त, लेफ्ट ह्यान्ड साइड कति हो? टूको क्युब माइनस टू माइनस वानको क्युब is equal to टूको क्युब भनेको कति भयो? 8 minus 2 minus 1, 2 minus 1 1, वानको क्युब भनेको 1 is equal to 7, is equal to 7। अनि राइट ह्यान्ड साइड हेर, राइट ह्यान्ड साइड हेर्दाखेरि 3 into 2 square minus 3 into 2 plus 1, 3 into 2 square भनेको कति भयो? 4, 2 square 4 into 3 12 minus 6 plus 1 is equal to 7। ल हेर, are is equal to 2 हुँदाखेरि पनि लेफ्ट साइड पनि सेभेन आयो, राइट साइड पनि सेभेन आयो है। त्यसकारण यो आरको भेल्यु 1 2 3 4 5 6 सबैको लागि यो रिलेसन ट्रु छ है। यहाँसम्म बुझ पहिला। यो we know that r cube minus r minus वानको whole cube is equal to 3r square minus 3r plus 1 भएपछि यो रिलेसन आरको भेल्यु वानलाई नि ट्रु रहेछ, टूलाई नि ट्रु छ, कन्टिन्युइङ इन this way थ्रीलाई छ, फोरलाई छ, फाइभलाई छ, डट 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 एनसम्म छ भाइ बहिनीहरू। अब यही रिलेसनलाई मैले तल लेख्छु, यसरी सिम्प्लिफाई गर्दिनँ। यहाँ पुगिसकेपछि हामीले के लेख्ने भन्दाखेरि this relation is true, this relation is true for all values of r is equal to 1 2 3 4 5 dot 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 एनसम्म है। आरको भेल्यु वानदेखि एनसम्मको लागि सबै यो रिलेसन ट्रु छ। Therefore भनेर लेख है। Therefore भनेर आरको भेल्यु वान राख्ने फर्स्ट लाइनमा, बुझ है। आरको भेल्यु वान राख्दाखेरि जुन इक्वेसन फर्स्ट छ माथि वान राख्दाखेरि कति भयो? Are cube भनेको one cube minus, left side हेर, वान राख्दाखेरि are cube भनेको one cube minus r minus one भनेको 1 minus 1 0, 0 cube is equal to 3 into r square भनेको one square minus 3 into 1 plus 1। यसलाई सिम्प्लिफाई नगर है, सिम्प्लिफाई गर्दा वान बराबर वान आउँछ।
Are is equal to 1 राख्दाखेरि हाम्रो यति आयो। अब are is equal to 2 राख, सब्सटिट्युट गर इक्वेसनमा। 2 राख्दाखेरि are cube भनेको कति भयो? 2 क्युब माइनस are minus 1 को क्युब भनेको 2 माइनस 1 भनेको 1 cube equal to 3 into 2 square minus 3 into 2 plus 1 है। सेकेन्ड रोमा गएर मैले के गरेँ, आरको भ्यालु 2 राखेँ। त्यस्तै गरेर थर्ड रोमा जाँदाखेरि फेरि मैले आरको भ्यालु 3 राख्छु है। आरको भ्यालु 3 राख्दा कति भयो? 3 cube minus r 2 cube equal to 3 into 3 square minus 3 into 3 plus 1। ल त्यस्तै गरेर 4 राखेँ, अर्को लाइनमा 4 राखेको छ अनि कन्टिन्युइङ इन this way. यसरी एवं रीतले आरको भ्यालु एन राख्दाखेरि लास्टमा के पुग्यो भन त? आरको ठाउँमा एन राख्दाखेरि n cube minus n minus 1 को cube is equal to 3 n square minus 3 n plus 1। ल यति आयो है भाइ बहिनीहरू। माथिको चाहिँ रिलेसन हाम्रो we know that हो। त्यो रिलेसनमा आरको भ्यालु 1 देखि एनसम्म त्यो रिलेसन ट्रु छ। मैले रफमा तिमीहरूलाई चाहिँ थोरै 1 2 राखेर भेरिफाई गरेर नि देखाइदिएँ। अब हामीले यहाँ भेरिफाई गर्ने होइन, त्यो भ्यालु राख्दै जाने हो। त्यसो भए त्यो गिभन रिलेसनमा अथवा r cube minus r minus 1 को whole cube is equal to 3 r square minus 3 r plus 1, त्यो रिलेसनमा आरको भ्यालु क्रमैसँग 1 2 3 4 अनि डट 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 एवं रीतले are is equal to an राखेँ मैले। अब यो एडिङ गर्ने है, यो सबै एडिङ गर्ने, एडिङ इन बोथ साइड भन्ने। यो यहाँ पुगेपछि के भन्ने, एडिङ इन बोथ साइड गर्दाखेरि लेफ्ट साइड लेफ्ट साइड जोड्ने, राइट साइड राइट साइड जोड्ने। भाइ बहिनीहरू बुकमै हेर, यो बुकमा सल्भ गरिराखेको छ, मैले बुकबाटै बुझाइराखेको छु। दुवैतिर एडिङ गर्दाखेरि ल हेर, अब सुरुको रोमा हेर त, सुरुको रोमा अगाडि वान क्युब छ, अगाडि 1 क्युब प्लस छ, अनि दोस्रो रोमा पछिल्लो 1 क्युब माइनस छ। र त 1 क्युब 1 क्युब एडिङ गर्दाखेरि प्लस माइनस क्यान्सल हुन्छ। अब सेकेन्ड रोमा जाऊ, सेकेन्ड रोको लेफ्ट साइड मात्रै हेर, सेकेन्ड रोको अगाडि 2 क्युब छ अनि थर्ड रोको पछाडि के छ, माइनस 2 क्युब छ, यो पनि प्लस माइनस क्यान्सल भयो। त्यस्तै गरेर थर्ड रोमा जाऊ, थर्ड रोमा चाहिँ 3 क्युब छ, प्लसमा छ, अनि फोर्थ रोको पछितिर माइनस फेरि 3 क्युब छ, एडिङ गर्दा प्लस माइनस यो पनि क्यान्सल भयो। अनि फोर्थ रोमा 4 क्युब छ, यो 4 क्युब फेरि फिफ्थ रोको पछितिर चाहिँ डट डटभित्र राखेको छु मैले, त्यहाँ माइनस 4 क्युब छ, त्यो पनि क्यान्सल हुन्छ। यसरी काट्दै काट्दै जाँदाखेरि तिमीहरूको लेफ्ट साइडका सबै भ्यालुहरू काटिन्छन्, लास्टको एन क्युब मात्रै बाँकी रहन्छ। भाइ बहिनी के बाँकी रहन्छ? लास्टको एन क्युब बाँकी रहन्छ अनि फर्स्टको माइनस 0 क्युब बाँकी रहन्छ है। यसरी क्रस क्यान्सल गर्दै गर्दाखेरि लेफ्ट साइडको सबै एडिङ गऱ्यौँ भने अघिल्लो रोको फर्स्ट एलिमेन्ट नम्बर अनि त्योसँग बराबर बट अपोजिट साइनमा सेकेन्ड रोको काटिँदै जाँदाखेरि सबै काटिँदै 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 जान्छ अनि लास्टको एन क्युब बाँकी रहन्छ अनि सबैभन्दा माथिको माइनस 0 क्युब बाँकी रहन्छ। एन क्युब माइनस 0 क्युब भनेको एन क्युब। ल बुझ है त। लेफ्ट ह्यान्ड साइडको जोड्दाखेरि एडिङ गर्दाखेरि सबै क्यान्सल भयो, बाँकी रह्यो एन क्युब इक्वल टु। अब राइट ह्यान्ड साइडमा जाऊ, राइट ह्यान्ड साइडमा तिनवटा टर्म छ, मैले फर्स्ट टर्म जोड्छु पहिला, यहाँ बुकमा त्यहीँ गरेको छ। फर्स्ट टर्ममा हेर 3 1 square plus 3 2 square plus 3 2 cube plus 3 4 square dot dot 3 n square छ। यी सबैमा 3 कमन छ, सबैमा 3 कमन छ, 3 कमन राख अनि 1 square plus 2 square plus 3 square plus dot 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 plus n square गर। राइट साइडको फर्स्ट टर्म हामीले जोड्यौँ। अब राइट साइडको सेकेन्ड टर्म जोड। राइट साइडको सेकेन्ड टर्म जोड्दाखेरि minus 3 into 1 plus minus 3 into 2 minus 3 into 3, यसमा माइनस 3 कमन ल्याऊ। माइनस 3 कमन ल्याउँदाखेरि कति रह्यो? 1 plus 2 plus 3 plus dot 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 एनसम्म गयो। हामीले सेकेन्ड टर्म पनि सबै एडिङ गऱ्यौँ। अब बाँकी रह्यो थर्ड टर्म। राइट ह्यान्ड साइडको हेर त, third term 1 plus 1 plus 1 plus 1, कतिवटा 1 जोड्ने अन्त एनवटा 1 जोड्ने।
अनि एनवटा 1 जोड्दाखेरि रिजल्ट कति हुन्छ? एन हुन्छ। जस्तै 2वटा 1 जोड्दाखेरि कति हुन्छ रिजल्ट? 2 हुन्छ। 3वटा 1 जोड्दाखेरि रिजल्ट कति हुन्छ? 3 हुन्छ। 4वटा 1 जोड्दाखेरि कति हुन्छ? 4 हुन्छ। 5वटा 1 जोड्दाखेरि कति हुन्छ? 5 हुन्छ। भनेपछि एन्थवटा 1 जोड्दा रिजल्ट कति हुन्छ? एन हुन्छ है। त्यसकारण समेसन 1को भ्यालु जहिले पनि एन हो भाइ बहिनीहरू, यसलाई सम्झिराख। एनवटा 1 जोड्दाखेरि एन आयो। यसरी हामीले लेफ्ट साइड र राइट साइडलाई चाहिँ एडिङ गऱ्यौँ है। त्यसपछि अर्को लाइनमा जाऊ, एन क्युबलाई एन क्युब जो गरेँ मैले इक्वल टु 3 जुन n square plus 1 square plus 2 square plus 3 square plus dot dot n square, यसको भ्यालु निकाल्नु छ हामीले। यसलाई हामीले माथि एसएन भनेर मानिसकेका छौँ भाइ बहिनीहरू। यही हो भ्यालु निकाल्ने हामीले। यसको भ्यालु निकाल्नलाई एसएन भनेर मैले मानिदिएँ। त्यसपछि यो लाइन के भयो त? 3 एसएन माइनस 3 छँदैछ। अनि sum of first natural number भन त, sum of first natural number 1 plus 2 plus 3 plus dot dot एनसम्मको some के हुन्छ? हामीले अघिल्लो क्लासमा मैले बताइसकेको छु भाइ बहिनीहरू, यसलाई सम्झिनुपर्छ। यो हुन्छ n into n plus 1 by 2। यो रिजल्ट हामीले डाइरेक्ट युज गर्ने। Sum of the first natural number कति हुन्छ? N into n plus 1 by 2। अनि लास्टको एनलाई फेरि जस्ता तस्तै राख है। यहाँसम्म पुग्यौँ। अब यो 3 एसएन लाई र यसलाई सिम्प्लिफाई गर। सिम्प्लिफाई गर्दाखेरि कति आयो? 3 SN is equal to n cube minus एनलाई यता ल्याउँदाखेरि माइनस भयो, n cube minus n plus 3 n into n plus 1 by 2। यो स्टेप भाइ बहिनीहरूले इजिली बुझ्न सक्छौ, किन भन्दाखेरि यो सिम्प्लिफिकेसन मात्रै गर्यो। त्यसपछि अर्को स्टेपमा जाँदाखेरि के गर्यो? एन क्युब माइनस एनबाट एन कमन आयो, n into n square minus 1 plus 3 n into n plus 1 by 2। अनि नेक्स्ट स्टेपमा n into n square minus 1 भनेको n plus 1 into n minus 1 plus 3 n into n plus 1 by 2। भाइ बहिनीहरू, अब यसलाई फेरि सिम्प्लिफाई गर। N into n plus 1 common ल्याऊ। कमन ल्याएर सिम्प्लिफाई गर्दाखेरि हाम्रो रिजल्ट कति आउँछ? यहाँ एक स्टेप डाइरेक्ट लेखेको छ बुकले। दुवैबाट n into n plus 1 common ल्याऊ। कमन ल्याएर सिम्प्लिफाई गर। गर्दाखेरि कति आयो? 1 by 2 n into n plus 1 2 n plus 1 है। यो स्टेप भाइ बहिनीहरूले बुकले डाइरेक्ट गरेको छ, हामीले यो स्टेप सिम्प्लिफाई गर्नुपर्छ। यहाँ गर्दा के गर्ने? दुवैतिरबाट n into n plus 1 common ल्याउने अनि इन्टु कति रहन्छ? एन माइनस 1, उतातिर गएर कति रहन्छ भन्दाखेरि 3 बाई 2। यसलाई सिम्प्लिफाई गर्दाखेरि आउँछ 2 n plus 1 by 2। गर्दाखेरि टोटल रिजल्ट कति आयो यहाँ पुग्दाखेरि? 1 by 2 into n into n plus 1 2 n plus 1। अब यताको 3 SN is equal to यति छ, एसएन is equal to 3ले लगाएर उता डिभाइड गर। डिभाइड गर्दा n into n plus 1 2 n plus 1 upon 6 आउँछ। अब भाइ बहिनीहरू, मैले यो सरसर्ती बुकमा गरिदिएको हुनाले मैले त्यही अनुसार बताइदिएँ। यो इम्पोर्टेन्ट पनि छ। यसलाई चाहिँ अब एकपटक फेरि ट्राई गर्ने। ट्राई गरेपछि यो रिजल्ट आउँछ। अब यसको रिजल्ट कति रहेछ भन्दा एसएन is equal to कति आयो? N into n plus 1 2 n plus 1 upon 6। यसलाई प्रुफ पनि गर्न जान्ने अनि यो रिजल्ट पनि सम्झने है भाइ बहिनीहरू। अब यसलाई के भन्छ? समेसन एन स्क्वायर भन्छ है। अब सुन है, मैले कन्क्लुजनमा दिन्छु। यसलाई सर्टकटमा लेख्दा 1 square plus 2 square plus 3 square plus 4 square plus dot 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 plus n स्क्वायरलाई समेसनको फर्ममा लेख्दा समेसन एन स्क्वायर भन्छ। के भन्छ? Summation n square. Summation n स्क्वायरको value अब नोट गर, यो रिजल्ट सम्झाउनुपर्छ। समेसन एन स्क्वायरको भ्यालु के हुँदो रहेछ? N into n plus 1 into 2 n plus 1 upon plus 1 by 2को whole cube. ल, यति तिनवटा रिजल्टहरू हामीले अब सम्झिराख्नुपर्छ भाइ बहिनीहरू। ल भन त, समेसन एन नोट गर, यदि कसैलाई कन्फ्युज हुन्छ भने नोट गर। Summation n is equal to कति रहेछ हाम्रो? N into n plus 1 by 2।
मैले यो रिजल्ट युज गर्छु है एक्सर्साइज गर्दाखेरि। समेसन एन भनेको 1 देखि एनसम्मको भनेको त्यो summation n is equal to कति हुँदो रहेछ हाम्रो n into n plus 1 by 2। त्यस्तै गरेर summation n square, summation n square भनेको 1 स्क्वायरदेखि एन स्क्वायरसम्मको सम हो। त्यो कति हुँदो रहेछ n into n plus 1 into 2n plus 1 upon 6। त्यस्तै गरेर 1 cube 2 cube plus 3 cube plus dot dot n क्युबसम्मको sum हाम्रो कति हुन्छ n into n plus 1 by 2 को होल स्क्वायर है, को होल स्क्वायर। मैले अघिल्लो होल क्युब भने जस्तो लाग्यो, होल स्क्वायर है भाइ बहिनीहरू, सम्झ अब यसलाई। Summation n cube is equal to n into n plus 1 by 2 को होल स्क्वायर। यसरी हाम्रो तिनवटा रिजल्ट सम्झिराख। यसको साथसाथै हामीले अब जस्तै समेसन 1 भनेको के रहेछ हाम्रो भन त, एनवटा 1 भनेपछि समेसन 1 भनेको एन रहेछ। त्यसो भए समेसन 5 को भ्यालु कति आउँदो रहेछ भन्दाखेरि एनवटा 5 is equal to 5n। Summation 7 को भ्यालु कति आउँदो रहेछ 7n है। यसरी हामीले चाहिँ यी रिजल्टहरू जान्नुपर्छ भाइ बहिनीहरू। यति जानिसकेपछि मैले सेम क्वेसन तर 2 मार्क्समा है, तिमीलाई मैले यहाँ भर्खर के प्रुभ गरिदिएँ, 1 square 1 square plus 2 square plus 3 square plus dot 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 n स्क्वायरको sum कति भनेर निकाल्ने n into n plus 1 into 2n plus 1 upon 6। यदि 4 मार्क्समा क्वेसन सुन है, यदि 4 मार्क्समा दियो भने हामीले यसरी गर्ने, तर सेम क्वेसन 2 मार्क्समा दिन्छ कहिलेकाहीँ है। जस्तै एक्सर्साइजको फर्स्ट क्वेसन नै यहीँ छ, त्यो 2 मार्क्समा दियो भने मैले अर्कै तरिकाले सिकाउँछु। यो नम्बर हेरेर हामीले क्वेसन गर्न जान्नुपर्छ। यदि 2 मार्क्समा पनि तिमीहरूले यही नै प्रोसेस गर्न थाल्यौ भने तिमीहरूको चाहिँ टाइम लस हुन्छ। त्यसो भएर भाइ बहिनीहरू यो क्वेसनलाई चाहिँ नम्बर हेरेर मार्क्स हेरेर कति मार्क्समा राखेको छ त्यो अनुसार गर्नुपर्छ। जस्तै क्वेसन नम्बर फर्स्ट हेर त, एक्सर्साइजको फर्स्टमा 1 plus 4 plus 9 plus 16 भनेको यो 1 square 2 square 3 square plus 4 square हो कि होइन हेर त, एक्ज्याक्टली त्यही क्वेसन हो नि हामीले अगाडि गरे चाहिँ। अब यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दा माथि यसको एन्थ टर्म र एन्थ टर्मसम्मको सम निकाल भनेर भनेको छ। यो भन्दाखेरि हामीलाई सर्ट क्वेसनमा दिन्छ है। यो 1 into 4 plus 1 plus 4 plus 9 plus 16 भनेको 1 square plus 2 square plus 9 square 3 square plus 4 square, exactly हामीले भर्खर गरेको क्वेसन हो। अब 2 मार्क्समा दियो भने यसलाई कसरी गर्ने है, मैले अब 2 मार्क्सको मेथड सिकाउँछु, यसलाई सर्ट क्वेसनमा पनि राख्छ। अब मेरो पछि पछि लेख्दै जाने भाइ बहिनीहरू, 1 प्लस 2 पहिला चाहिँ हामीले एन्थ टर्म र एन्थ टर्मको सम दुईटा निकाल्न छ। त्यसो भएर हामीले यसलाई नोटेसन गर्नुपर्छ। एन्थ टर्मलाई टिएन भनेर लेख्छौँ र एन्थ टर्मसम्मको समलाई हामीले एसएन भनेर लेख्छौँ। त्यसकारण मैले सबै क्वेसनमा यो लेख्दिनँ, मैले सुरुमै सिकाउँछु भाइ बहिनीहरूलाई। नोटेसन हामीले सुरुमा डिस्क्राइब गर्नुपर्छ। त्यसको लागि let TN be nth term, हामीले यो लेख्नुपर्छ, let Tn be nth term and Sn be sum of nth term, Sn be sum of nth term भनेर चाहिँ हामीले लेख्नुपर्छ है। त्यति लेखिसकेपछि there four भनेर लेख्ने है। There four वानलाई हेर है, माथि क्वेसन वानलाई मैले 1 इन्टु 1 लेख्छु, वानलाई 1 इन्टु 1 लेख्छु, प्लस फोरलाई 2 इन्टु 2 लेख्छु, अनि नाइनलाई मैले प्लस 3 इन्टु 3 लेख्छु, प्लस फोरलाई 4 into 4 plus dot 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 गर्छु यसरी है। वानलाई 1 into 1, 1 into 1 1 हो, फोरलाई मैले 2 इन्टु 2 सानो सानो पिसमा म चाहिँ यसलाई गर्छु, 9 भनेको 3 into 3 plus 4 into 4 plus dot dot dot. अब हामीले टिएन निकाल्ने। टिएन निकाल्दा यसको हेर्दै जाँदाखेरि बाई अब्जर्भेसन यसको टिएन एन स्क्वायर हुन्छ भाइ बहिनीहरू, तर सबै क्वेसनमा त्यति सजिलै हामीले डिफाइन गर्न सकिन्न। त्यसो भएर मैले यसलाई फर्मुला लगाउँछु। टिएन is equal to अब यिनी फ्याक्टरको अघिल्लो अघिल्लो फ्याक्टर हेर त 1 2 3 4 छ कि छैन। मैले कसो गराएँ यसलाई 1 into 1 plus 2 into 2 plus 3 into 3 plus 4 into 4 plus dot dot गरेपछि अघिल्लो अघिल्लो ल्याऊ है, सबैको फर्स्ट फर्स्ट नम्बर ल्याउँदा टिएन is equal to सिक्वेन्समा ल्याऊ सबैलाई 1, 2 1, 2, 3, 4 है, डट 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 गर्दै कहाँसम्म पुग्छ भन्दाखेरि एन्थ टर्मसम्म जान्छ।
कहाँसम्म जान्छ? एन्थ टर्मसम्म जान्छ। भनेपछि फर्स्ट के लेख्यौ? Tn is equal to 1, 2, 3, 4, dot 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 nth टर्मसम्म। यसलाई होललाई कर्ली ब्राकेटले क्लोज गर। केले क्लोज गर? कर्ली ब्राकेटले। अनि नेक्स्ट फेरि सेकेन्ड सेकेन्ड नम्बर लेख। सेकेन्ड सेकेन्ड नम्बर पनि के छ? 1 2 3 4 dot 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 कहाँसम्म गएको छ? एन्थ टर्मसम्म। त्यो हामीलाई माथि नै क्वेसनमा भनेको छ एन्थ टर्म। त्यसो भएर इन्टुमा पनि के लेख्यौ भन्दाखेरि 1 into 2 1, 2, 3 सिक्वेन्समा राख है, 1, 2, 3, 4, dot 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 nth टर्मसम्म जाऊ है। भनेपछि टिएन is equal to के के भयो भन्दाखेरि 1 into 2 into 4 comma, त्यसलाई कमा कमा डट डट एन्थ टर्मसम्म एउटा भयो, अनि अर्को फेरि 1, 2, 3, 4 dot dot nth टर्मसम्म भयो। यसलाई होल स्क्वायरमा लेखिदेऊ है, डाइरेक्ट होल स्क्वायरमा। Tn is equal to 1, 2, 3, 4 dot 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 nth टर्मसम्मको whole square, दुईवटा सेम आयो, होल स्क्वायर। भाइ बहिनीहरू, यो कुरो बुझिसकेपछि माथिको होल स्क्वायरलाई डाइरेक्ट लेखे पनि हुन्छ है। अब टिएन निकाल्ने फर्मुला हाम्रो के हो त? A plus n minus 1 into d। अब यहाँ ए को भ्यालु कति छ? 1, नम्बर अफ टर्म कति छ? एन, अनि कमन डिफरेन्स कति छ? 1। त्यसो भए यसको भ्यालु अब टिएन is equal कति भयो त? ए को भ्यालु लेख 1 plus n minus 1 small ब्राकेटमा डी को भ्यालु 1, डी को भ्यालु 1, अनि होल कर्ली ब्राकेट दिएर स्क्वायर देऊ है। A plus n minus 1 D को होल पावर 2 भयो। बुझ्यौ? यहाँसम्म के भयो त भन्दाखेरि Tn is equal to 1 plus n minus 1, n minus 1लाई small ब्राकेटमा राख, डी को भ्यालु 1 अनि होललाई कर्ली ब्राकेट दिएर स्क्वायर गर। टिएन is equal to यति आयो। अब यसलाई भित्र सिम्प्लिफाई गर्दाखेरि कति भयो भन्दाखेरि 1 प्लस एन माइनस 1 भयो, 1 1 क्यान्सल भयो, एन भयो, एनको स्क्वायर भनेको एन स्क्वायर है। अब लास्टमा लेख Tn is equal to n square, Tn is equal to n square है। हामी माथि अब्जर्भेसनबाट पनि भन्न सक्थ्यौँ, किनकि क्वेसनमा 1 square, 2 square, 3 square, 4 square हुँदै गएर एन्थ टर्ममा जाँदाखेरि एन स्क्वायर हुन्छ। मैले यसरी किन गरेँ भन्दाखेरि सबै क्वेसनहरूमा हामीले यति इजिली तरिकाले चाहिँ बाई अब्जर्भेसनबाट एन्थ टर्म भन्न सक्दैनौँ, त्यसो भएर हामीले फर्मुलै युज गर्नुपर्छ। Tn is equal to n square आयो। अब हामीलाई एसएन चाहिएको छ। के चाहिएको छ? एसएन। एसएन भनेको के हो भन्दाखेरि फर्स्ट टर्मदेखि एन्थ टर्मसम्मको सम हो। एसएन भनेको के हो त? फर्स्ट टर्मदेखि एन्थ टर्मसम्मको sum. Therefore Sn is equal to summation Tn भनेर लेख। Sn is equal to summation Tn equal to summation Tn भनेको एन स्क्वायर, टिएन भनेको एन स्क्वायर है। Summation n square, S square is equal to summation S n square. अब भन समेसन एन स्क्वायरको भ्यालु कति हो त? मैले अगाडि प्रुभ गरिसकेँ। समेसन एन स्क्वायर भनेको के रहेछ? N into n plus 1 2n plus 1 upon 6। यसरी Sn is equal to direct formula use गरेँ मैले। एसएन भनेको समेसन टिएन भयो, अनि समेसन टिएन भनेको समेसन एन स्क्वायर भयो, र समेसन एन स्क्वायरको भ्यालु हामीलाई थाहा छ, त्यो भनेको n into n plus 1 into 2n plus 1 upon 6 हो। ल भाइ बहिनीहरू, यसरी चाहिँ हामीले चाहिँ सर्टकटमा हामीले यो रिजल्ट निकाल्यौँ है। यो 2 मार्क्सको क्वेसनमा हामीले यसरी गर्नुपर्छ। अब त्यस्तै गरेर क्वेसन नम्बर बी पनि सेम स्टाइलको छ। पहिला 1 2 3 लिँदै जाऊ, अनि गएर 3 4 5 लिँदै जाऊ, बिचमा इन्टु छ, यसलाई इन्टु राख। त्यस्तै गरेर सीको पनि तिमीहरूले 2 1 इन्टु 2 2 इन्टु 3 गर्न सक्छौ 6लाई, अनि 12लाई 3 इन्टु 4, अनि 20लाई 4 इन्टु 5। त्यो गरिसकेपछि एक्ज्याक्टली यही क्वेसन जस्तो हुन्छ। Question number E, 1 plus 1 plus 3 भनेको 4, अनि 1 प्लस 3 प्लस 5 भनेको 9 भनेपछि क्वेसन नम्बर ई चाहिँ क्वेसन नम्बर एमा गयो डाइरेक्ट है। यिनी क्वेसनहरू भाइ बहिनीहरूले ट्राई गर्ने। अब यो क्वेसन नम्बर एफ हेर त, अलिकति मैले यो एफलाई चाहिँ म बताइदिने प्रयास गर्छु।
अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ यो। 3 plus 7, 3 plus 7 plus 13 plus 21 plus 31 plus dot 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 गर्दै एन्थ टर्मसम्म जान्छ। कहाँसम्म जान्छ? एन्थ टर्मसम्मको है भाइ बहिनीहरू। यो अलिकति क्वेसन नम्बर फर्स्टका क्वेसनहरूमध्ये केही डिफ्रेन्ट टाइपको क्वेसन छ। यो क्वेसनलाई अब हामीले यसलाई 2लाई 2 सरी 3 7 13 21 र 31लाई हामीले त्यसरी फ्याक्टर गर्छौँ जुन first term, first term, second term, second term लिँदै जाँदाखेरि हाम्रो त्यो सिक्वेन्समा मिल्नुपर्छ है। अब यता सुन त, मैले यसलाई यस्तो गराएँ, 3लाई अर्को लाइनमा गएर लेख त, 3लाई मैले के लेखेँ 1 स्क्वायर प्लस 2। हेर त 1 स्क्वायर प्लस 2 गराएँ मैले 3लाई, पुग्छ हुन्छ कि हुँदैन? 1 स्क्वायर प्लस 2 भनेको 3 हो। 3लाई मैले 1 स्क्वायर प्लस 2 गरेँ प्लस अब 7लाई 7 भनेको 2 स्क्वायर प्लस 3। हेर त 7 भनेको कति हो? 2 स्क्वायर प्लस 3, 7 आउँछ। मैले 7लाई 2 स्क्वायर प्लस 3 गरेँ प्लस 13लाई मैले के गरेँ अब फेरि 3 square plus 4, 3 square plus 4 plus 21लाई के गरेँ मैले 4 square plus 5, 4 square plus 5, यसरी प्लस डट डट गर्दै जाऊ। अर्को 31 भनेको 5 स्क्वायर प्लस 6 हुन्छ, अनि 6 स्क्वायर प्लस 7 हुन्छ, अनि 7 स्क्वायर प्लस 8 हुन्छ। यसरी क्रमैसित हुँदै जान्छ भाइ बहिनीहरू। अब यहाँ हेर, नेक्स्टमा गएर के गर भन्दाखेरि अर्को लाइनमा गएर लेख 1 स्क्वायर। अब स्क्वायर स्क्वायरको एउटा ग्रुप गर है, स्क्वायर स्क्वायरको एउटा ग्रुप गर, 1 square plus 2 square plus 3 square plus dot dot plus 3 plus 4 plus 3 plus dot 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 कहाँसम्म पुग्यो? एन्थ टर्मसम्म। ल भाइ बहिनीहरू, अब यसको TN is equal to, therefore TN is equal to लेख त, टिएन is equal to, अब यो 1 square plus 2 square plus 3 स्क्वायरको टिएन मैले माथि निकालिसकेँ। भाइ बहिनीहरूले यहाँनिर चाहिँ क्वेसन नम्बर फर्स्टकै प्रोसेस गरेर एन स्क्वायर निकाले पनि हुन्छ, नभए यो जानिसकेपछि डाइरेक्ट एन स्क्वायर लेख्न सकिन्छ है। भनेपछि मैले 1 square plus 2 square plus 3 square plus dot dot n स्क्वायरको nth टर्मलाई मैले के निकालेँ? एन स्क्वायर लेखेँ। ल भनेपछि यहाँ के भयो त? एन स्क्वायर प्लस अब next group 2 plus 3 plus 4 plus 5 को चाहिँ एन्थ टर्म निकाल, अर्थात् टिएन निकाल्ने formula a plus n minus 1 into d। अब यहाँ ए को भ्यालु 2, एन को value number of term n र कमन डिफरेन्स 1 छ। त्यसो भए प्लस पछि के लेख? 2 plus n minus 1, n minus 1लाई small bracket देऊ, एन प्लस एन माइनस 1लाई स्मल ब्राकेट अनि इन्टु डी को भ्यालु 1 भनेपछि कति भयो? 2 plus n minus 1 into 1। अब यसलाई सिम्प्लिफाई गर्दा हाम्रो टिएन is equal to कति आयो? N square plus n plus 1। यसलाई सिम्प्लिफाई गर त, एन स्क्वायरको भ्यालु, टिएनको भ्यालु कति आयो? N square plus n plus 1। यसरी हाम्रो टिएन निस्क्यो भाइ बहिनीहरू। अब एसएन निकाल्ने यसैमा, एसएन भनेको हाम्रो के हो त? Summation TN। अब सम्झिराख है, एसएन निकाल्ने फर्मुला हाम्रो के हो त? Summation TN, SN is equal to summation TN अथवा और SN is equal to summation टिएनको value राख, summation n square plus n plus 1, summation n square plus n plus 1 और तल गएर लेख एसएन is equal to यो समेसन तिनटैलाई छुट्याइदेऊ, समेसन एन स्क्वायर, नेक्स्ट लाइनमा गएर लेख summation n square plus summation n plus summation 1, summation 1 है। यो समेसन एन स्क्वायर प्लस 1लाई यो समेसन छुट्याइदेऊ, summation n square plus summation n plus summation 1। अब फेरि बराबर देऊ तल, अर्को नेक्स्ट लाइनमा जाऊ, समेसन एन स्क्वायरको रिजल्ट भन त कति आयो? समेसन एन स्क्वायरको रिजल्ट, समेसन एन स्क्वायरको result n into n plus 1 into 2n plus 1 upon 6।
है। समेसन एन स्क्वायरको भ्यालु राख, n into n plus 1 2n plus 1 upon 6 plus summation एनको value भन, समेसन एनको value n into n plus 1 by 2 plus summation वानको भ्यालु एन। भाइ बहिनीहरू, अब हाम्रो रिजल्ट यही नै हो, तर भाइ बहिनीहरूलाई थाहा छ जहिले पनि रिजल्ट हाम्रो अलि सिम्पल फर्ममा हुनुपर्छ, त्यस कारण यसलाई थोरै सिम्प्लिफाई गरेर हामीले लेख्ने। कहिलेकाहीँ सिम्प्लिफाई गर्ने नाममा हामीले क्वेसनलाई फेरि रङ साइडतिर जानु हुँदैन। यी तिनटाको सिम्प्लिफाई गर्दाखेरि पहिला एन छ, एन कमन ल्याऊ, तिनटैबाट एन कमन ल्याएर बाँकी एलसिएम ल्याएर सिम्प्लिफाई गर। यो सिम्प्लिफाई गर्ने जिम्मा मैले भाइ बहिनीहरूलाई दिएँ। यदि सिम्प्लिफाईमा चाहिँ बिगार्ने कन्डिसन आयो भने हामीले एन्सरलाई यहीँनिर छोड्दाखेरि पनि त्यति फरक पर्दैन, तर सिम्प्लिफाईको नाममा बिगार्ने काम चाहिँ नगर्ने है भाइ बहिनीहरू। यसलाई थोरै एन कमन ल्याएर एलसिएम ल्याएर सिम्प्लिफाई गरेपछि हाम्रो बुकमा दिएको एन्सर आउँछ। यो सिम्प्लिफाई गर्ने जिम्मा मैले भाइ बहिनीलाई दिएँ। ल, अब त्यस्तै गरेर क्वेसन नम्बर 2 पनि सेम छ भाइ बहिनीहरू। मैले क्वेसन नम्बर 3 र 1मा मैले अलिकति कम्पेयर गर्न थालेँ। हेर त, क्वेसन नम्बर फर्स्ट र थ्रीमा के फरक छ? फर्स्टमा के भनेको छ भन्दा एन्थ टर्म निकाल र एन्थ टर्मको सम निकाल भनेको छ फर्स्टमा। अनि थर्डमा फेरि के भनेको छ भन्दाखेरि सम अफ एन्थ टर्म मात्रै भनेको छ। भाइ बहिनीहरू, क्वेसन बुझ है। फर्स्टमा के भन्यो? क्वेसन सेम छ, क्वेसन सेम छ क्वेसन फर्स्ट र थर्डमा। क्वेसन नम्बर फर्स्टमा गिभन सिरिजको पहिला टिएन निकाल, एन्थ टर्म निकाल अनि एसएन निकाल, सम निकाल भन्यो। तर थर्डमा हामीलाई के भन्यो? सिधै एसएन बनायो, सिधै के भन्यो? एसएन। तर बट एसएन निकाल्नको लागि हामीलाई टिएन चाहिन्छ। किन भन्दा मैले एसएन is equal to के भनिराखेको छु? समेसन टिएन। त्यसो भएर यो क्वेसन थर्डमा हामीलाई टिएन निकाल्न नभने पनि हामीले टिएन निकाल्नुपर्छ। कुरो बुझ्यौ? किन हामीलाई यहाँ एसएन निकाल्न भनेको छ। क्वेसन फर्स्टमा टिएन र एसएन दुवै भन्यो, त्यसकारण पहिला हामीले टिएन निकाल्यौँ अनि एसएन निकाल्यौँ, SN is equal to summation TN गरेर। तर क्वेसन थर्डमा हामीलाई एसएन मात्रै डिफाइन गर्न भनेको छ, सम मात्रै डिफाइन गर्न भनेको छ। सम निकाल्न हामीलाई टिएन चाहिने हुनाले हामीले समेसन टिएन, हामीले टिएन पनि निकाल्छौँ। त्यसो भएर क्वेसन नम्बर फर्स्ट र थर्ड एक्ज्याक्टली सेम हो है। मैले एउटा क्वेसन यो क्वेसन नम्बर थर्डको पनि म गर्ने प्रयास गर्छु भाइ बहिनीहरू। थर्डको क्वेसन नम्बर ABCD मध्ये मैले एउटा क्वेसन नम्बर डी सेलेक्ट गरेँ। क्वेसन नम्बर डी सेलेक्ट गरेँ। यहाँ हेर त, डीमा के छ भन्दाखेरि 3 into 1 square plus 4 into 2 square plus 3 into 3 square plus dot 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 छ। अब यहाँ सुन है त भाइ बहिनीहरू, अब टिएन is equal to यसको नोटेसन हामीले डिस्क्राइब गर्नुपर्छ माथि। यो पनि सर्ट क्वेसन हो, 2 मार्क्सको क्वेसन हो, 4 मार्क्समा सोध्दैन यो question. Let TN be nth term and SN be sum of nth term भनेर मैले मानिसकेपछि टिएन is equal to माथिको चाहिँ हेर त, TN is equal to first term लिने, हेर त फर्स्टको 3 4 5 6, यसलाई सिक्वेन्समा लिने है भाइ बहिनीहरू, सिक्वेन्समा लिने। TN is equal to 3, 4, ल लेख त, TN is equal to 3, 4, 5, 6, dot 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 nth टर्मसम्म जाऊ। कहाँसम्म जाऊ? एन्थ टर्मसम्मको जाऊ। कति आयो अरे? 3 in comma 4, comma 5, comma 6 dot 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 कतिसम्म जाऊ? एन्थ टर्मसम्म जाऊ। यसलाई होललाई कर्ली ब्राकेटले चाहिँ क्लोज गर। यसलाई केले क्लोज गर? कर्ली ब्राकेटले। फेरि यो 3 र 1 स्क्वायरको बिचमा इन्टु छ, त्यसो भएर यहाँ इन्टु लेख्ने हो। मैले क्वेसन नम्बर अघिल्लो एफमा बिचमा प्लस थियो, त्यही भएर मैले प्लस लेखिदिएँ। यहाँ इन्टु छ, 3 र 1 स्क्वायरको बिचमा पनि इन्टु छ, 4 र 2 स्क्वायरको बिचमा नि इन्टु छ, 5 र 3 स्क्वायरको बिचमा पनि इन्टु छ। त्यसो भएर अब मैले यहाँ इन्टु दिन्छु है, यहाँ प्लस लेख्ने होइन, इन्टु फेरि कर्ली ब्राकेट दिएर कर्ली ब्राकेटले क्लोज गरेर के लेख भन्दाखेरि 1 square plus 2 square plus 3 square plus dot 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 nth term भनेर लेख, nth टर्मसम्म जाऊ। भनेपछि टिएन हाम्रो कहाँसम्म पुग्यो भन त? टिएन is equal to भयो 3, 4, 5, dot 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 nth टर्मसम्म लेख्ने, त्यसलाई कर्ली ब्राकेटले क्लोज गर्ने अनि फेरि इन्टु दिने। अर्को टर्म के लेख्ने? 1 square plus 2 square plus 3 square plus dot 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 nth टर्मसम्म जाने अनि यसलाई पनि होल कर्ली ब्राकेटले क्लोज गर्ने। अब इक्वल टु, अब हेर त 3, 4, 5 यो अर्थमेटिक सिक्वेन्स बन्यो। यो के भन्यो? Arithmetic sequence. Arithmetic सिक्वेन्सको टिएन निकाल्ने फर्मुला हाम्रो के हो त? A plus n minus 1 into d है भाइ बहिनीहरू। के अरे टिएन निकाल्ने फर्मुला अर्थमेटिक सिक्वेन्सको a plus n minus 1 into d। त्यही फर्मुला लगाएँ मैले। ए को भेल्यु यहाँ कति छ हेर त? 3, first term. Common difference d को भेल्यु कति छ? 1, अनि नम्बर अफ टर्म कति छ? एन। त्यसो भए अब यो नेक्स्ट लाइन के भयो त? 3 plus n minus 1, n minus 1, n minus 1लाई small ब्राकेटले close गर्ने, n minus 1 into 1 into 1, यसलाई होललाई कर्ली ब्राकेट देऊ, यसलाई होललाई केले देऊ? कर्ली ब्राकेट। भनेपछि यहाँ के भयो त? 3 plus n minus 1 into 1, यसलाई होललाई चाहिँ कर्ली ब्राकेट इन्टु अब 1 square plus 2 square plus 3 square plus dot dot n square dot dot nth term, nth टर्मसम्मको टिएन an square हामीले माथि नै निकालिसकेका छौँ। मैले यहाँ डाइरेक्ट रिजल्ट लेख्छु भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई चाहिँ यो लेख्न पाइन्छ हामीले है। यदि पुरै प्रोसेस गर्छु भन्ने विचार भयो भने क्वेसन नम्बर फर्स्टमा गरे चाहिँ गर्ने, नभए यसको nth term an square हुन्छ, सिधै एन स्क्वायर लेख, हामीले यो डिफाइन गरिसकेका छौँ, एन स्क्वायर लेख इन्टु एन स्क्वायर अनि इक्वल टु कति भयो फेरि हेर त, इक्वल टु यता सिम्प्लिफाई गर्दाखेरि एन प्लस 2 सिम्प्लिफाई गर त, 3 plus n minus 1 into 1लाई simplify गर्दा कति आयो? N plus 2 into n square into n square equal to n स्क्वायरले multiple गरेर भित्र n cube plus 2 n square, n cube plus 2 n square। ल भाइ बहिनीहरू, टिएनको भेल्यु कति आयो हेर त, Tn is equal to n cube plus 2 n square, n cube plus 2 n square। अब हामीलाई चाहिँ यो टिएन सोधेको छैन, एसएन सोधेको हो, तर एसएन निकाल्न हामीलाई टिएन चाहिने हुनाले मैले टिएन क्यालकुलेट गरेँ है। अब एसएन is equal to के हो है, हाम्रो मेन क्वेसनतिर जान्छु म। Sn is equal to summation Tn, Sn is equal to के हो त? समेसन टिएन है। Sn is equal to summation Tn लेख्यौ। यो लेखेपछि इक्वल टु समेसन टिएनको भ्यालु लेख त, n cube plus 2 n square, n cube plus 2 n square equal to summation छुट्याइदियो दुवैलाई, summation n cube, summation n cube plus 2 summation n square है। समेसन दुवैलाई छुट्याइदेऊ, 2 कन्स्टेन्ट अगाडि राख्न पाइन्छ, summation n cube plus 2 summation n square equal to summation n क्युबको value राख। समेसन एन क्युबको भ्यालु कति भयो भन त, समेसन एन क्युबको n into n plus 1 by 2, n into n plus 1 by 2 को होल स्क्वायर। समेसन एन क्युबको value n into n plus 1 by 2 को whole square plus 2 summation n स्क्वायरको value हेर त, समेसन एन स्क्वायरको value n into n plus 1 into n plus 2 n plus 1 upon 6। यो लेख्दा यसरी लेख्ने है भाइ बहिनी, 2 एन अनि n into n plus 1 भन्दा एन प्लस 1लाई कर्ली स्मल ब्राकेटमा राख्ने, इन्टु 2 एन प्लस 1लाई पनि स्मल ब्राकेटमा राख्ने है, अपन 6। यति भइसकेपछि अब यसलाई सिम्प्लिफाई गरेपछि हाम्रो रिजल्ट आउँछ भाइ बहिनीहरू। सिम्प्लिफाई गर्नलाई दुवैतिर हेर त n into n plus 1 by 2 छ, दुवैतिर n into n plus 1 by 2 छ, त्यो कमन ल्याऊ दुवैबाट। अब नेक्स्ट लाइनमा गएर लेख, नेक्स्ट लाइनमा लेख त n into n plus 1 by 2, N into n plus 1 by 2, next लाइनमा गएर लेख, यसलाई कमन ल्याऊ, अर्थात् यो लेखिसकेपछि कर्ली ब्राकेट देऊ, कर्ली ब्राकेट दिएपछि अनि n into n plus 1 by 2 को होल स्क्वायरबाट एउटा n into n plus 1 by 2 common ल्याएपछि कति बाँकी रह्यो त? हेर त, कर्ली ब्राकेट दिइसकेपछि n into n plus 1 by 2 बाँकी रह्यो है, n into n plus 1 by 2 plus दोस्रोमा कति रह्यो? 2 into 2 into 2 into 2n plus 1, अर्थात् 2 लेख अनि स्मल ब्राकेट दिएर 2n plus 1 लेख अनि स्मल ब्राकेटले क्लोज गर, अपन 3, अपन 3, होललाई कर्ली ब्राकेटले क्लोज गर। र यहाँ आएपछि के आयो यो लाइनमा? N into n plus 1 by 2 अनि curly bracket n into n plus 1, n plus 1 लाई small bracket upon 2 plus 2, 2 into 2n plus 1, यो 2n plus 1 लाई स्मल ब्राकेट अपन 3 अनि कर्ली ब्राकेटले क्लोज गर। अब इक्वल टु अर्को लाइनमा गएर के भयो त? N into n plus 1 by 2, n plus 1 by 2 अनि 2 र 3 को कर्ली ब्राकेट देऊ, कर्ली ब्राकेट देऊ। यो लाइनमा गएर के लेख? N into n plus 1 by 2 curly bracket 2 र 3 को एलसिएम 6 ल्याऊ, 2 र 3 को होल एलसिएम 6 ल्याऊ, 6 एलसिएम आएपछि माथि सिम्प्लिफाई गर्दा कति आयो? 3 आयो। 3n square, 3n square plus 3n plus 8n plus 4, plus 4 curly ब्राकेटले close गर। कति आयो रे यो लाइनमा? 3 into n plus 1, n into n plus 1 by 2 curly bracket 3n square plus 3n plus 8n plus 4 upon 6। अर्को लाइनमा जाऊ, equal to n into n plus 1 into n into n plus 1, अर्थात् n लेखेपछि n plus 1 लाई स्मल ब्राकेटले क्लोज गर, फेरि स्मल ब्राकेट देऊ, 3n square plus 11n plus 4 small ब्राकेटले close गर, होल अपन 12, होल अपन 12। यसरी हामी चाहिँ सिम्प्लिफिकेसन गऱ्यौँ भाइ बहिनीहरू। यो सिम्प्लिफिकेसन गर्दाखेरि नबिगारिकन गर्ने, सिम्प्लिफिकेसन को नाममा हामीले रिजल्ट बिगार्यौँ भने नम्बर काटिन्छ। त्यसो भएर हामी यसरी लास्टमा एसएनको भ्यालु निकाल्यौँ भाइ बहिनीहरू। यस्तो टाइपका क्वेसनहरू हामीले यसरी गर्ने, पहिला टिएन निकाल्ने अनि टिएन निकालिसकेपछि SN is equal to summation TN गरेर भ्यालु राख्ने। रिजल्ट हामीले सम्झिराख्नुपर्छ। समेसन 1 भनेको के रहेछ? एन। समेसन एन स्क्वायर भनेको के रहेछ? N into n plus 1 into 2n plus 1 upon 6। Summation n cube भनेको के रहेछ? N into n plus 1 by 2 को होल स्क्वायर। यति रिजल्ट जान्यौ भने भाइ बहिनीहरू यो क्वेसन गर्न सकिन्छ। ल, आजको लागि हाम्रो समय सकिएको कुरो मलाई प्राविधिक साथीले जानकारी गराइसक्नु भएको छ। त्यसो भएर म आजको यस ट्युसन क्लासबाट बिदा लिन चाहन्छु र भोलि म फेरि यसको बाँकी पार्ट लिएर उपस्थित हुनेछु। केही इम्पोर्टेन्ट क्वेसनहरू छ यो एक्सर्साइजमा, तिनी क्वेसनहरू लिएर म अर्को क्लासमा उपस्थित हुनेछु। आजको लागि भाइ बहिनीहरूको समय शुभ रहोस्, अध्ययन कार्य चाहिँ राम्रो तरिकाले अगाडि बढोस्, यही शुभकामना दिँदै म आजको यस ट्युसन कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, धन्यवाद।
कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका, ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम tuition on air, unique FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, newsnews.uniquefmuniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएमको आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईँहरूले हेर्न र सुन्न सक्नुहुनेछ।
Tuition on Air. Tuition on Air.
Compulsory English book. And this book is for science students, commerce students, management students.
दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज, युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा।
कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।